तल चाहिँ के भैँसी नै भैँसी पालेर रहेछ नि त हौ। होइन, छेत्री बाहुनहरूले यसरी पाल्छन् क्या, भैँसी नै भैँसी।
त्यो त राँगा पनि फेरि के होला नि।
राँगा पनि होला नि। ए माथि माथि सबै पो आएको रहेछ त पहिरो। ऊ त्यो बाटो चाहिँ अब जान सकिँदैन होला। ऊ माथि सबै आएको रहेछ क्या पहिरो। अब अर्को बाटो भएर चाहिँ लानुपर्छ होला क्या। यस्तो छ टमाटर चाहिँ यहाँ कहाँ घुमाएर निकाल्दैछ कि के गर्दै निकाल्दैछ।
मान्छे हिँड्ने बाटो कस्तो राम्रो टमाटर यहाँ।
मान्छे छिर्नु सक्दा त लानु सकिन्छ होला। हजुर निक्ले। यहाँ हेरौँ त हाल पनि कस्तो हरियो भएर बसिया रहेछ।
त्यहाँ त
खोदलेर सबै ढुङ्गाहरू चाहिँ लगाएको रहेछ, गरे रहेछ।
हजुर।
यस्तो रुख चाहिँ सबैले हुर्काएको गरे देखियो त। यस्तो कुकुर माथि पसेर बसेर रहेछ, गरे रहेछ। के अरे हो, के गरिन्छ भाउजू? यहाँ भाउजूहरू हेरौँ त बसी बसै हो।
बसी बसाइ नि हो भाइ। हजुर, एउटा काटेर खै के हो?
बाख्रा हेरौँ त पर कति हो, टन्नै पालेर रहेछन् बाख्राहरू। बस्तु कोराएको कोराएकै छन् है। लोक्त्रो हो, फेरि कुद्यो है कुद्यो है। अहिले यो बाटो ठुलो गाडी हिँड्ने बाटो छ र सजिलो चाहिँ सजिलो हुन्छ है बस्तु भाउ हिँडाउनु। के के नतर्सौ न नतर्सौ, मालिकले नि तर्सायो भने कहाँ फेरि मान्दैन नि।
हिर्काइदिएको त यो ठिक छ। लामाङ नि आन्लो घरमा लामाङ
म देख्छु, म
देख्छौ नि भए सानो
के हालिन्छ नि यत्रो ठुलो रोडमा नि होइन।
अलिक गल्यो, गल्यो, धेरै गल्यो।
कोलाहरू हेऱ्यौँ त्यो गरिरहेको। बिहे नगरेको मान्छेले कराकुरुक पार्दैन नि हौ, हुँदैन हौ। हेट जा जा निक्ले। बिहे गर्ने बित्तिकै बुढो, नगरिन्जेल युवा हो। ए यहाँ चाहिँ यो चौपट अच्छा जा, चारवटा बाटो छ यहाँ चाहिँ।
अब यहाँ चाहिँ गएको छैन बाङ्गालोमा त धेरै बाख्रा
यहाँबाट पनि माथि जान सकिन्छ हाम्रो गाउँ। यताबाट पनि जा, यताबाट तल नुप्सा बाङ्गोतिर गइन्छ।
हुँदैन रहेछ।
यस्तो छ है। माथिको बजु आउँदो रहेछन्। मा आत्तान आत्तान जा निक्ले निक्ले आत्तान के बे। ए यहाँ बजु बजु हुन्।
कति साह्रो पौडेको
कता कता हिँड्नुभएको?
बाख्रा
जेठी बुहारी चेली चाहिँ
कस्तो अरे?
चिउरीहरू पो झरिराखेको छ क्या यहाँ। यहाँ चाहिँ पानी काटेछन्।
के भन्छ? के भन्छ? कति फुपू हो? अनि भर्खरै निको रहेछ यो फुपू त।
ल यहाँ पहिरो झर्दै रहेछ अझ पनि। जा निक्ली
वस्तु पाल्नु पनि नसक्ने भयो नि। वस्तुलाई खर्च लगाइदिएर
निक्ले निक्ले
ए अहिले अब एकछिनपछि आउँछ।
निक्ले निक्ले जा।
गर जति मेरा त आइदिएन नि।
एक बोरा केसेम्बेमा यहाँ चाहिँ हामी अहिले कोकमा पाङ्बे निक्लिसकेका छौँ।
कोकमा पाङ्बे
कोकमा पाङ्बे अरे नि यहाँ चाहिँ, कोकमा पाङ्बे अरे क्या। यहाँ पनि झर्या रहेछ पहिरो। आइया हो, यहाँ बाइकमा सरहरू सबै आउँदो रहेछन्। किराँत लिम्बुवान चोक भनेर पो लेख्या, कोकमा पाङ्बे भनेर यसरी उ गरेका छन्। ऊ तल यो चाहिँ हाम्रो डाँडेको स्कुल है, नुप्सा पाङ्बेको। यसरी देख्न सकिन्छ। यसरी जाँदैछौँ। म चाहिँ भिडियो पनि गर्दै त्यहाँ खेदाउनु पनि सघाउँदै जाँदैछु। यता धन्न सघाएर अलिक सहज भएको छ, र पनि असिम पसिम भइरहेको छ। हेरौँ, पुरा असिम पसिम भइसक्यो। र कसको कुकुर पनि आएको त हो नि। आइज थुक्कामा। यहीँसम्म हो अब। ल यहाँ चाहिँ चिसो खानुलाई रेस्ट गरे, पर भाउजूहरू छन्। म चाहिँ चिसो लिनु तलतिर जाँदै गरेँ। अरे हौ दाजु, थिए आज दाजु। यहाँ चाहिँ भाउजूहरू दाइहरू बसिराखेका रहेछन्। दोकान यहाँ छ, चिसो दिउँ न। यहाँ के बामङ्सा भाउजू थियो अनि
ब्याङ्से।
दोकान यहाँ छ, चिसोहरू खाने हो।
खेप्सुसाङ खेप्सुम्बा।
पिपा भएको मात्र छ अरे। ल पिपा भएको दिनु त भाउजूले, यहाँ पिपा भएको दिँदैछ, तिनवटा दिनु। पिपा भएको यहाँ दिँदैछ। यहाँ गर्मीले चाहिँ हेरौँ न पुरा फ्याक भइयो है। त्यसरी यहाँ
खना के पंगे थुम्बी कथो पंगे थुम्बी।
हजुर
खै।
80 भित्रमा 80 लाइनकोले त मरिन्छ क्या।
तर
तिनवटा दिनु त, तिनजना छ। आखाम्बे
जम्माले हेप तङ बाप्पी हेप तङ बाप्पी।
आखाम्बे
सुम्बुङ हौ।
आखान होइन, गोटाको कति?
सुम्बुङ। ए गट कोन जम्मा नब्बे।
ल 90। त्यो पिरो मिठाई दिइराख्नु त 10 रुपियाँको। यसरी चिसो लिएर चाहिँ अब जाने हो। माथि छन् हाम्रो भाबीहरू। मिठाई दिने कि फिर्ता दिने हो?
के विचार बि?
कयो थेगे बाब्रम त भाउजू, कयो थो कस्तो त आउँदै गरे के भैँसी हो नि।
आतान थेकुङबा।
ल गइयो है भाउजू। ल
ल ल।
यसरी चाहिँ यहाँ चिसो बोकेर जाँदै गरेँ। अरे पानी चाहिँ फेरि पर्नु आँटे जस्तो छ। हेरौँ न यो फक्सी चाहिँ आजभोलि कसैले खाँदैन। पहिला चाहिँ महत्त्व हुन्थ्यो, अहिले खाँदैनन्, कम्ता फल्या छन्। चाहिँ पायो त्यहाँ। के चोर्दैछौ त्यता? मार्छ नै, फुल चोर्दै हो, फुल चोर्दैछ जस्तो छ हाम्रो जेठो। ल
तर हौ तर्सिन्छ।
यो मुला भैँसी कुदेर तर्सिन। हेरौँ। ए हामीले त यसरी फुटी सुटी खाइयो, यसलाई के खुवाउने हो? गाउँघरमा यस्तै छ है साथी, असिम पसिम भएर उकालो ओह्रालो गर्नुपर्छ, यस्तै छ है गाइज।
दानम्बे।
यहाँ चाहिँ एकछिन रेस्ट गरेपछि चाहिँ हामी अब निक्लिनु आँटेको त।
है आफेने मेगाङ मदाक तुबेरो अंगा मिनी आम्बो।
हामी एकछिन आराम गरेपछि निक्लिनु आँटेको।
अंगा मे दो कोना मेवा मुंदाङ बा।
के बोल्नु रूपाले सिकाएको क्या हो? के को ओइलुङ्गा ओइलुङ्गा? यहाँ ओइलुङ्गा ओइलुङ्गा भन्दै बोलाउँदैछ नि हाम्रो मैजूलाई। यो अलिअलि पर हो, घाँस काट्दै रहेछन् यहाँ तुम्बा, यसरी लगिँदैछ।
छेउमा चाहिँ हिँड। ए हुन्छ अब।
हेरौँ है गाइज, गाउँघरमा चाहिँ यस्तै छ।
भैँसी तान्यो के तान्यो हिँड्यो, यस्तै छ है गाइस। हेरौँ त, गाह्रो छ हौ जिन्दगी चलाउनु पाल्नु, यस्तो तरिकाले हिँडिँदैछ। हेरौँ त गाइस, यहाँ कत्रो भैँसी रहेछ क्या। आउँदा आउँदा यहाँ देखिएर भिडियो पनि थोरै गरिहालेको है। यहाँ भाउजूहरूलाई समात्नु लगाएर